हेलो एभ्रिवान, सबैजनालाई welcome छ मेरो मिनी भ्लगमा। आज चाहिँ साथीहरू मैले मिति 2082 साल फाग चैत 20 गतेको दिनबाट आज चाहिँ मैले भ्लग स्टार्ट गरेको छु। आज चाहिँ हाम्रो गहुँ काट्ने दिन छ, त्यही भएर म चाहिँ अब गहुँ काट्नु पर्ने छ। अहिले चाहिँ बिहान म माथि जेठाजु दाइकोमा गएको थिएँ पैसाहरू डिपोजिट गर्नको लागि, त्यहाँ ब्याङ्कमा लगिदिनुहुन्छ भनेर। अब चाहिँ म घर आइसकेको छु। अब चाहिँ यहाँ सबै फ्यामिलीले गहुँ काट्ने हो। सो म हजुरहरूलाई थोरै थोरै क्लिपहरू देखाइदिन्छु। आँगनमा हाम्रो यहाँ यो सिपचनाहरू, मसुरोहरू, चनाहरू चाहिँ बनाएर पनि यहाँ सुकाएको छ, कोही अलिअलि बाँकी भएको चाहिँ। अब चाहिँ म यसो राइस कुकरमा खाना र दाल ठेकाइदिन्छु अनि मेरो काम चाहिँ जान्छु म पनि। फुपूले म काट्छु भन्नुभयो, तर म आफै आज घर भएको बेला चाहिँ काटेर एकछिनमा पसल जाने हो। हेर्न सक्नुहुन्छ यस्तो छ अहिलेको मौसम। त्यहाँ चाहिँ गाउँ हाम्रो रहेको छ, योदेखि तलतिर चाहिँ पुरै गाउँ, अनि उता खेततिर पनि छ। यो चाहिँ अहिले आँगन बढारेको छैन, यस्तै यो झाट्नको लागि त्यस्तै छोडिरहेको छु। कति पसलको मात्र भिडियो हेर्ने, आज त मैले आफ्नो घरमा अलिअलि गरेको कामको पनि भिडियो हजुरहरू सामु पेस गर्दैछु। अहिले चाहिँ बिहानको 6 बजेको छ। अब चाहिँ म खाना टेकाउँदैछु अनि एकछिनमा म जान्छु। सो सबैजनाले स्किप नगरेर मजाले आजको भ्लगलाई हेरिदिनु होला। गहुँ काट्न सुरु गरिसक्नु भएको हाम्रो अमाजु दिदी दाईहरू। फुपू फुपू आसी त्यही गराउने हो कि मैले के गर्ने हो? हँ? कहाँ? ए यहाँनिर रहेछ त। कति कस्तो राम्रो देखिँदैछ बिहानमा, आमामामा। यो चाहिँ हाम्रो गाउँ रहेको छ। ल साथीहरू, अब चाहिँ म सुरु काट्नलाई, काट्ने भन्दा बढी रमिता।
प्यासेन्जरै भएन भने कहाँ 2000 दिए पनि भयो।
के ल्याउन आएको? पुन्टा? तेरो मोबाइल एकछिन यहाँ मेरो काम छ त। गहुँ काट्ने भने छोरो आएको फेरि मोबाइल माग्न साथीहरू। अब एकछिन चाहिँ छोरोको हातमा पर्छ मोबाइल, त्यो भ्लग चाहिँ फेरि कन्टिन्यू हुन्छ एकछिन पछाडि। यता चाहिँ दिदी हुनुहुन्छ, छोरो डन यहाँ रिस्सेछ।
हिन्दीका विद्यार्थीहरूलाई भगत सिंहहरूको
त्यहाँदेखि अझै छ उतासम्म काट्ने।
विद्यार्थी तिमीले हेर्नु
यो चाहिँ रहेको छ हाम्रो गाउँ।
म टिचर हो, तिमीहरूको मैले उ गरेको छु भन्थे भने भन्थे भन्थे इङ्ग्लिसमा भन्थे विद्यार्थीहरू चल्दिनँ त पाएको धेरै आउँदै। अँ त ऊ तल्लो घरमा
एउटा गराको चाहिँ काटेर भ्याइएको अवस्था रहेको छ।
हाम्रो पनि फलै छैन।
त्यहाँ चाहिँ फुपूले क्रिम टिप्दै हुनुहुन्छ अचार बनाउनको लागि। म चाहिँ यता छु, अरूले काम गर्ने, म चाहिँ थोरै थोरै भ्लग बनाउने गरिरहेको छु। अरे
गाउँको मुठो
देखाउनु यता ल खै। गहुँ काट्ने महाशय उहाँ हुनुहुन्छ मेन, ऊ दाई उता, यता अर्को दिदी। त्यहाँ चाहिँ जानुभएको चाहिँ हाम्रो जेठाजु दाई हुनुहुन्छ।
झिङ्ली पढाउने साइन्स कमर्स टिचर।
अब यता तलतिर छ हाम्रो काट्ने, अनि यो काटिसकेपछि अर्को खेतमा पनि छ उता छुट्टै। अब यो चाहिँ अब यो नास्ता खाने हो अहिले। अब हामी नास्ता खान जान लागेको। नास्ता खाइसकेपछि यतादेखि स्टार्ट गर्ने हो। धेरै भयो मैले भ्लग स्टार्ट नगरेको, आज चाहिँ घरमा बसेको बेला बनाऊँ न त भनेर, न त सधैँ बिहान भान्सा गर्ने, पसल जाने आउने एउटै हुन्थ्यो, त्यही भएर आज अलिकति एक्स्ट्रा छ। सो त्यही भएर आज चाहिँ मैले भ्लग कन्टिन्यू गरेको छु। सबैजनाले हेरेर माया साथ सपोर्ट गरिदिनु होला। हामी चाहिँ जाँदैछौँ नास्ता खानको लागि। दिदी खै मलाई पनि देखाउनु त, यस्तै गरेर देखाउनु है, देख्छु यसरी।
छोइदिने
नै खिचेकै छ। हामी नास्ता खान जान लागेको, काम चोर है अलिअलि म भ्लगको बहानामा।
भिडियो भिडियो बनाउने अलि।
चाहिँ बिहानको नास्ता चाहिँ यो रोटी र अचार रहेको छ। खाने तरिका चाहिँ यस्तो छ। यहाँ आँगन फेरि आँप झरेर यस्तो छ, आज बराले पनि छैन, गाह्रो छ। गुच्चा मात्रै छ आज।
आँखादेखि
अरे सर
के आयो?
अब चाहिँ हामी काट्नलाई जान लागेको। यता फुपूले रक्सी पार्दै हुनुहुन्छ। यहाँ धारामा पानी आयो, पानी भर्दै हुनुहुन्छ। मेरो आँसुको न सबैभन्दा सानो त होला। त्यही कुवाई हो कि के भन्ने खोज्नुहुन्छ? कति आउँदैन।
देखाइदिएन।
खानुभयो। यो औषधि हुन्छ भनेर खानु भएको यो के हो? यो क्वाई भन्नुहुन्छ के भन्नुहुन्छ यसलाई? क्वाई
कमाइ कमाइ खानुहुन्छ यो कमाइ यो फलेर कस्तो
ए कमाई एकदम हेल्दी हुन्छ अरे क्या, यो औषधि हुन्छ अरे क्या।
साग खान्छ नि त।
काटिदिने अब टक्क हाँगा छ नि, अब यसलाई पनि काटिदिने हाँगा माथि रह्यो तल काटिदिने क्या।
आउनु।
मैले चारवटा रोप्यो, लिची रोप्ने भने भएको छैन।
कसले भाँच्दैछ यसलाई?
उताबाट ल्याउँ क्या पल्लो।
उतादेखि यता आउने।
फरवर काट्दै आउनु।
सुन्यौ आदेश?
दही ल्याउनु जाने। आमालाई पठाउ त अहिले खाना पना।
भन्ने भनेको तिमी छिटै आयो के?
पिरो खुवाइस्, पिरो खुवाइस्,
खै भान्जी पसल जाऊ न बरु।
पिरो खुवाइस्।
गयो फेरि आउँदै आउनु नभनिदिने होला।
यो अघि नै खोल्दै भन्नु पर्ने थियो।
न पसल लिन चाबी फेरि कसले लगिदिन्थ्यो त नि?
अगाडि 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 अगाडि
गजब खुर्रे नि यहाँ त तलको तलै चाट्नु पनि म त सक्दै सकिनँ, ढाड दुखिनँ,
तल काट्ने काट्ने, टुप्पो काट्ने टुप्पो काट्ने।
ढाड दुख्ने समस्या भइगएछ मलाई पनि।
काट्ने नि झर्नुहुन्छ कसो जराले।
समात्न झौन्छ नि त्यो हाल्ने बेला।
नभए पहिला टुप्पा काट्ने टुप्पा काट्ने, फेर काट्ने फेर काट्ने।
त्यो उसको हो क्या, वाइफाईको होइन रे यो,
बजाउनु त लुगा हाम्रोबाट गराएको फाल्तु हो,
वाइफाईकै तार हो
उताल्दै थिएन माथि गयो।
यो, फाल्टु होइन क्या, तल विशालहरूको वाइफाईको तार हो।
लगाउनु पर्ने त।
यो के गर्दा चुट्टेको अनि बनाइदिने भने होला नि साँच्ची।
अब कहाँ यो त फेर्नुपर्छ पुरै।
यो रोडबाट पनि लगाउने तार।
कामै छैन यो।
जा बाबु घर जाई।
तलै छ तिम्रो चाप्नु जस्तो हुन्छ।
ए गहुँ काटेर भ्याइसक्न आँट्यो।
यहाँ खाली छ यहाँ कराउने
धेरै मैले पनि भिडियो भएन होला त। बमले किन बनाउने भनेर सोध्नुहुन्छ।
हेर्न लाग्यो भने म निष्ठा हेर्छु कि म भिडियो के भयो।
उहाँ बाजेहरूले हेरौँ।
अब चोट लाग्ला भन्ने अब रुखमा नचढ भन्यो भने अब भाइले फेरि उसै लाग्यो, उनले त रुखमा नचढ बाबु भनेको त हुन त।
ऊ रिस उठेको गयो बल फाल्यो भन्ने उसलाई निउ पनि थियो।
रुख चढेर खुसी लाग्यो, उनीहरू रुकिन्छ अरे भनेर काठले घोचिन्छ नि, त्यही भएर रिस्यो।
एक त मलाई रिस उठ्यो होला, ऊ हेर्छ।
ल बाबु मोबाइल हेर्न आइज, लैजा।
अलिक ठुलो भयो, एका त पढ्न गएपछि जाँदा
हाम्रो चाहिँ अब गाउँ भ्याइन लागिसकेको छ, थोर थोरै छ।
यो के हो छोरा?
गाउँ चाहिँ एकदमै पातलो भएको भएर पातलै पातलो छ।
यो गर्ने रे ठुलो भए उता पढ्नु गएपछि
यहाँ टाइम वेस्ट मात्रै भइरह। अब यहाँनिरको यति छ, यो पनि लास्टै पातलो छ, एकैछिन भ्याइन्छ होला सायद। अब म पनि यति भ्याएर पसल जानुपर्ने छ। सो हजुरहरूलाई देखाउँदैछु
रोजिना
कति
बाबालाई
यस्तो छ हाम्रो।
पैसा पठाइदियो महिना महिना भन्ने।
गर्मी भएर मुखभरि चिलायो के जुस पिजेर। यहाँ आऊ सानो आऊ। छोरो रिसाइन हैरान छ फेरि, पारी रुखमा चढेछ।
त्यो अब
अब त्यो बल फेरि त्यस्तै गरेर बिर्सिने हो, त्यहाँ हराउँछ फेरि। अहिले ल्याउन्छ एकैछिन भ्याइन्छ क्या नि, पातलै पातलो छ। साथीहरू आज चाहिँ हाम्रो गहुँ काटेर अब भ्याइएको अवस्था रहेको छ, थोर थोरै मात्रै छ। अहिले चाहिँ अब 11 बज्न लाग्यो। यो गहुँ काटेर भ्याएर चाहिँ अब हामी खाना खाएर सरसफाइ गरेर अब पसलतिर जानुपर्ने हुन्छ। उतातिर भान्जीहरू फेरि चना खाएर जान लागेछन् अहिले घरमा।
हाम्रो पनि भ्याइयो, हालत खराब भयो, गर्मी भयो। धन्न आज धेरै घाम लागेन, गर्मीले त्यति गरेन, अलिकति शीतलै गऱ्यो। अहिले अलिअलि घाम देखिँदैछ। आजको मौसमले एकदमै साथ दियो। ब्लू कलरको देखेको चाहिँ हाम्रो घर रहेको छ। हाम्रो घर चाहिँ अलिकति गाउँमै पर्छ। कतिपयलाई थाहा होला हाम्रो नजिकैको सब्सक्राइबरहरूलाई चाहिँ। अनि नयाँ सब्सक्राइबरहरू हुनुहुन्छ भने फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। एकदमै धेरै पछि म अहिले चाहिँ यसो भ्लग गराउँदैछु र भ्याउन पनि भ्याइँदैन, त्यति भ्लगमा कन्टिन्यू दिन सकिन्न। आज घरमै भएको बेला चाहिँ मैले भिडियो बनाएको छु। हजुरहरूले माया साथ सपोर्ट गरिदिनु होला भन्ने आशा छ। दाइ दिदीहरूको छुट्टै कुरा भइरह। मलाई पसल जान पनि ढिला भइसक्यो आज त बेसरी। आज 12 बज्छ जस्तो छ पसल जान पनि साथीहरू। गर्मी भयो, अब अलिअलि छ, आफै गर्नुहुन्छ, हेर्छु म यहाँबाट। अलिअलि काम पनि ठग्नुपर्छ। अब तपाईँहरू गर्नु, म काम ठग्छु एकछिन भन्छु।
जागिर 8 घन्टा 6 घन्टा बाँकी मेरो लागि अलिकति ड्युटी गर्नु सजिलो हो। 12 घन्टा एकदम गाह्रो। घाँस अगरा गर्नु नि मैले आधा डोको पुग्यो नि त आधा
अन्तिम अन्तिममा यहाँ झगडा पर्ला जस्तो छ, टोलीहरूको ब्याटल सुरु भइरह।
आफ्नै मात्रै उयो गर्ने हो।
बानी बिग्रिसक्यो
बानी बिग्रियो। किन बसाल्थ्यो त पहिले त निहरू कपुरलाई राख्ने निहरू कपुरलाई राख्ने सुर्खेत लगाएर राख्ने।
भान्साले खाना दिएन
कस्तो छ हाम्रो बडाखोलीको ठाउँ, यसो हेरिदिनु पर्यो सबैजनाले। यो चाहिँ यहाँदेखि तलतिर चाहिँ म पसल जाने हो। यता माथितिर चाहिँ हाम्रो गाउँ यस्तो छ। त्यहाँ सायद त्यहाँ अर्को रोड छ उतादेखि। र हाम्रो चाहिँ गहुँ काटेर भ्याइयो र दिदीहरू पनि अब घर जान लाग्नुभयो, म पनि जाँदैछु। मेरो आजको भ्लग चाहिँ यतिमै इन्डिङ गर्छु। अब चाहिँ हामी खानासाना खाएर पसल जानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ म भ्लगलाई कन्टिन्यू दिन सक्दैन। कति मेरो छोराको हालत देखि म खाएर बाबी कालो निलो मान्नेको। ल सबैजनाले मेरो भ्लगलाई हेरेर माया साथ सपोर्ट गरिदिनु होला। यति भन्दै मैले आज चाहिँ मेरो भ्लगलाई चाहिँ इन्डिङ गर्दैछु। So thank you so much everyone. र नयाँ सब्सक्राइबरहरूले चाहिँ सब्सक्राइब गर्नुहोला र लाइक कमेन्ट गरिदिनु होला। Thank you.